हामी 45 नम्बर समष्टि को भागो प्रमुख पार्टीको तर्फबाट तपाईहरुलाई मिठो अभिवादन दिँदै अनि हामी सीपीएलयू श्रमिक संगठन लगायत पार्टीका हामी भारप्राप्त हाम्रो विभिन्न पोस्टमा रहेका हाम्रा पार्टीका अग्रज नेतृत्ववर्ग मिलिकन विशेष यो भिडियो जीटीभी मार्फत तपाईहरुलाई दिइराखेका छौँ। र यसरी आज जीटीभी मार्फत आउनुको मुख्य औचित्यबारे हामीले तपाईहरुलाई बताइराख्नु पर्दा यो विशेष भिडियो चाहिँ यो सिन्कोना बगान र सिन्कोनावासी सम्बन्धित भिडियो भएको कारणले सबभन्दा पहिले हामी सिन्कोनाका सम्पूर्ण श्रमिक मेरा प्रिय साथीभाइ लगायत मातापिता दिदीबहिनी सबैमा म मिठो अभिवादन टक्राउँछु। र विशेष आज जुन प्रकारले एउटा सिन्कोना बगानको मूल मुद्दा जमिनको इस्यु सम्बन्धी विभिन्न प्रकारको प्रश्नहरू उठिरहेको छ, ती प्रश्नहरूमध्ये आज सिन्कोना बगान जीटीए को अधीनस्थ भए तापनि यो बगानमाथि जुन एउटा ग्रेफले आफ्नो नेसनल सेक्युरिटीको लागि जुन एउटा रोड खनन कार्य सुरु भयो, त्यस पछाडि यहाँनिर त्यो खुल्दुली भइसकेपछि आज सिन्कोना श्रमिकहरूमाझ अनि सिन्कोनावासीहरूको माझ एउटा कौतूहलता, एउटा त्रास, एउटा डरको माहौल निश्चय नै सृष्टि भइराखेको छ। त्यसमध्ये पनि विभिन्न प्रश्नहरू आज सिन्कोना चाहिँ अब डुब्दो परिस्थितिमा छ र सिन्कोनाको भविष्य अन्धकार छ र सिन्कोनामा चाहिँ अब विभिन्न प्रकारले पहिरो आइसकेको छ। यो नाना भाँतीका प्रश्नहरू र नाना भाँतीका सोच मान्छेको मनमा उठिरहेको बेलामा हामीले यस विषयलाई पार्टीको पक्षबाट विशेष रूपमा हाम्रो सम्पूर्ण श्रमिक दाजुभाइ अनि सिन्कोनावासीलाई हामी यो अपिल गर्छौँ, त्यस्तो त्राही हुनुपर्ने र त्यस्तो त्रासदायी स्थिति सायद नहोला र यदि यो त्रासदायी स्थिति सृजना हुन्छ भने त्यसको निम्ति भागो प्रमुखका श्रमिक सङ्गठन र सम्पूर्ण पार्टी र हाम्रा पार्टीका शीर्षस्थ नेतृत्ववृन्द लगायत हाम्रा चिफ श्रीमान अनित थापाज्यूले यस विषय सम्बन्धमा धेरैवटा कामहरू गरिराखेका छन् र त्यसको लागि हामी उहाँहरूमाथि बधाई टक्राउँछौँ। र साथै यस क्षेत्रमा आज पार्टीले पनि पूर्ण रूपमा यहाँका भारप्राप्त सभासद गण विशेष लाप्का नामगे भोटियाज्यू, 45 नम्बरका एक्जिक्युटिभ सभासद लगायत 44 नम्बरका सभासद हर्कमान छेत्रीले पनि यस क्षेत्रमा पूर्ण रूपमा आफ्नो सक्रियता देखाइराखेका छन् भने हाम्रो सिन्कोनावासीका भारप्राप्त सभासद रतन थापा सरले यस क्षेत्रमा विस्तृत रूपले उहाँले यसलाई निरीक्षण गरिराखेका छन् अनि यो विषयमा शोधहरू भइराखेको छ। कुरा के हो भने विशेष रूपले आज सिन्कोनाको जुन अवस्था छ र जुन सिन्कोनाको जमिनमा अतिक्रमण भइराखेको छ, यो विषयवस्तुलाई हेर्दा सिन्कोनावासी चिन्तित हुनुपर्ने अवस्था निश्चय नै हो। तर अब मूलभूत विषयवस्तुहरूमा हामी जोडेर जाँदा र यो विषयलाई खोजेर निकालेर हेर्दाखेरि आज जुन प्रकारले हाम्रो फरेस्ट लगायत ग्रेफ अनि सिन्कोना लगायत विभिन्न पदमा रहेका सरकारी अफिसर्सहरूको उपस्थितिमा जुन एउटा नेगोसिएट भयो, त्यो एउटा सरसल्लाह, त्यो सल्लाह मसौरा लिँदाखेरि आज सिन्कोना बगानको चाहिँ कुनै प्रकारको डकुमेन्ट्स आज आफ्नो यो जमिन सिन्कोनाको जमिनको कुनै प्रकारको मालिकाना हकको कुनै पनि कन्क्रिट इभिडेन्स हामीले पाउन सकेको छैनौँ। र त्यसैको आधारमा आज जुन प्रकारले फरेस्टले यो सिन्कोना बगानमाथि यो जमिन चाहिँ फरेस्टको अधीनस्थ रहेको उनीहरूले उद्गार गरेपछि यो विषयलाई कसरी सल्टाउने हो भनिकन यो विषयमा 31 तारिकको दिन सिन्कोना डाइरेक्टरले एउटा पत्रचार गरेर एउटा मिटिङ कन्डक्ट गरेको छ। अनि सो मिटिङ चाहिँ तपाईको 1/2/2003मा बसेर विभिन्न यहाँ 16 जना विभिन्न डिपार्टमेन्टका अफिसर्सहरू रहेर यसमा विभिन्न प्रकारको सिन्कोना बगान सम्बन्धी र सिन्कोनाको हितार्थ विभिन्न प्रकारले यहाँनिर क्लजहरू दिएर यसमा नेगोसिएट गरिएको देखिन्छ। तर यो अहिले यो विषय सम्बन्धमा यहाँ चलिरहेको कुरा चाहिँ के हो भन्दाखेरि यो विषय सम्बन्धी चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि ग्रेफ लगायत र फरेस्टसँग कुनै प्रकारको एउटा डिल भएको कुराको जुन इलिगेसन आएको छ र त्यो इलिगेसनलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट यसलाई पूर्ण रूपमा हामी खण्डन गर्छौँ। किन खण्डन गर्छौँ भने यो विरोध गर्ने जुन एउटा प्रक्रिया छ, त्यो विरोध दुई प्रकारले विरोध गरिन्छ। एउटा मनगढन्ते विरोध अनि अर्को तथ्य सहितको विरोध। यदि तथ्य सहितको कुनै प्रमाण सहितको विरोध भएदेखि हामी त्यसलाई एक्सेप्ट गर्ने थियौँ, तर यो तथ्यरहितको विरोध जुन प्रकारले चलिरहेको छ आज जम्मै यो इलिगेसन चाहिँ भारत भागो प्रमुखमाथि जुन प्रकारले लगाइएको छ अथवा भारत भागो प्रमुखका भातृ सङ्गठन ट्रेड युनियनमाथि लगाएको छ, त्यसको हामी पार्टीको तर्फबाट सोझो रूपमा खण्डन गर्छौँ। किन भन्दाखेरि जब ग्रेफले आफ्नो यो रोड वाइडनिङ गर्ने कार्य सुरु गर्यो अनि जब सिन्कोना बगानभित्र यो रोडको कार्य सुरु भए पश्चात त्यसमा सबभन्दा पहिले विरोध जताउने चाहिँ हाम्रो भागो प्रमुखको ट्रेड युनियनका साथीहरू हुन्छन् र हाम्रो यहाँ साथीभाइहरू हुनुहुन्छ। र अन्तमा गएर यो जम्मै कुराहरू हामीले सिन्कोना बगानको हो, सिन्कोना बगानको जमिन हो र उहिलेदेखि चलिआएको 1938 साल 1 जनवरी 1938 सालदेखि रङ्गो सिन्कोना बगान आफ्नो अस्तित्वमा छ र यो जग्गा चाहिँ सिन्कोना बगानकै अरे भनेर हामीले सुन्दै आइरहेको थियौँ र त्यसैको आधारमा हामीले त्यसको प्रोटेस्ट गऱ्यौँ। तर अन्तमा गएर हामीले यो कुरा थाहा पायौँ कि यो जमिन चाहिँ सिन्कोना बगानको नरहेको, कुनै प्रकारको सिन्कोना बगानसित कुनै प्रकारको यसको जमिनको मालिकाना कागजपत्र नभएको कारणले गर्दाखेरि हामीले लिएको टेकलाई हामीले फिर्ता लिन जरुरत पर्यो। किनभने भागो प्रमुख चाहिँ पूर्ण रूपले ल एन्ड अर्डरलाई मानेर काम गर्ने पार्टी हो। कुनै प्रकारको दङ्गा फसादमा यसले विश्वास राख्दैन, तोडफोडमा यसले विश्वास राख्दैन। तर हामी एउटा ल एन्ड अर्डरलाई मेन्टेन गरेर, ल एन्ड अर्डरलाई मानेर हामी यसको जुन प्रकारले काम गर्नुपर्छ त्यो आधारमा हामी काम गर्ने पक्षमा छौँ। र यसले गर्दाखेरि आज यो विषयवस्तु जुन प्रकारले उठेको छ, आज नेगोसिएट भयो, यदि उनीहरूसित त्यो तथ्यपरक र यदि त्यो एभिडेन्स छ भने चाहिँ त्यो पूर्ण रूपमा हामीलाई त्यो एभिडेन्स दिएर जहाँनिर डिलिङ भएको छ, कतिमा डिलिङ भयो, केमा डिलिङ भयो, कसरी डिलिङ भयो, यदि उनीहरू प्रमाण गर्न सक्छन् भने त्यसको लागि हामी पूर्ण रूपले एक्सेप्ट गर्नेछौँ। अथवा यदि त्यो मनगढन्ते कुराहरू छन् भने यस्ता कुराहरू गरेर मान्छेलाई त्रासदायी स्थितिमा हाल्न उचित नहोला भन्ने हामीलाई लागेको छ है।
सर, त्यो जुन बैठक भयो त्यसमा जुन डिलिङको कुरा हुन्छ होइन, त्यो बैठक चाहिँ डिलिङलाई होइन, के को लागि थियो खासमा त्यो बैठक चाहिँ?
हजुर, यो बैठक चाहिँ के को लागि थियो भने यो ग्रेफले जुन प्रकारले यो जमिनको अतिक्रमण हुँदै थियो, ग्रेफलाई आफ्नो बाटो बनाउनु थियो अनि यो जमिनको मालिकाना खास मालिक चाहिँ को हो, सिन्कोना बगानको भन्छ र यो कुन चाहिँ कसको चाहिँ हो भनेर ग्रेफले जब त्यो छानबिनको क्रम सुरु गरे, अन्तमा गएर यो सिन्कोना बगानको जमिनलाई उहाँहरूले सिन्कोनाका व्यवस्थापकलाई, सिन्कोनाका सम्पूर्ण निकायहरूलाई उहाँहरूले कागजपत्रहरू मागे अनि त्यो कागजपत्रहरू अहिलेसम्म सिन्कोनाको हातमा छैन। र त्यसले गर्दाखेरि आज यो 1938 देखि सुरु भएको सिन्कोना रङ्गो सिन्कोना बगान है आज 2023 मा आउँदाखेरि, 23सम्म आउँदाखेरि विभिन्न राजनीतिक पार्टीहरू आए, विभिन्न प्रकारको राजनीतिक पार्टीहरूको ट्रेड युनियन त्यति बेला थिए, गरे, उनीहरूले गरेन्। तर त्यति बेलासम्म यो जमिनको स्टाटस, सिन्कोना बगानको जमिनको स्टाटस के हो भन्ने विषय अहिलेसम्म पनि क्लियर नहुनुमा के यसको निम्ति भागो प्रमुख मात्रै दायी हो? यो हामी प्रश्न गर्छौँ। यो भागो प्रमुख यसको दायी चाहिँ को हो त भन्दाखेरि त्यति बेलासम्म अहिले आएर जस्तो एउटा कुरा अझै यसमा म जोड्न चाहन्छु, हामीलाई लाग्छ अनि मैले भुल गरिनँ भने 1960मा सिन्कोना बगानको 62 एकड़ जमिन चाहिँ के अरे हाम्रो डब्लुबिसिएललाई अथवा हाइडल प्रोजेक्टलाई दिएको थियो है।
दायी कसलाई मान्नुहुन्छ?
अनि त्यो जमिन दिँदाखेरि त्यति बेला पनि त त्यहाँ त्यस्ताका ट्रेड युनियनहरू थिए होला, त्यति बेला पनि त्यहाँ राजनीतिक पार्टीहरू थिए होला।
यो डब्लुबिडिसिएल जो भन्नुहुँदैछ नि, त्यसलाई जमिन कसले दिएको?
हजुर, केही त्यो चाहिँ सिन्कोनाको जमिन अधीनस्थ जमिन 62 एकड़ जमिन चाहिँ यहाँनिर डब्लुबिसिएललाई दियो भन्ने एउटा भर्बल,
सिन्कोना त मालिक होइन भन्नुहुन्छ नि तपाईँ,
त्यही त भर्बल छ, त्यही त भर्बल छ एउटा सानो। अनि हामीले यो विषयवस्तुमा कुरा गर्दाखेरि जब हामीले म्यानेजर साहबसँग, अहिले वर्तमान म्यानेजर साहबसँग कुरा गर्दाखेरि यस्तो यस्तो हो, सिन्कोना बगानको 62 एकड़ जमिन चाहिँ डब्लुबिसिएलले उपभोग गरेको छ, यसको तथ्य के छ, तपाईँहरूसित के छ, यसको रेजुलेसन के छ भनेर सोद्धा अहिले डिपार्टमेन्टमा त्यसको कुनै प्रकारको रेजुलेसन भेट्न सकेन। तर कसरी दियो त्यो अचम्म।
रेजुलेसन बिना कसरी दियो?
तर त्यो चाहिँ हामीले कहाँबाट कलेक्ट गर्यौँ भन्दाखेरि हाम्रो प्रोजेक्ट म्यानेजर उहाँकोबाट चाहिँ हामीले त्यो एउटा एनओसी पायौँ, सिन्कोनाले दिएको एनओसी।
सिन्कोनाले त्यसरी डिसिएललाई जग्गा दिँदाखेरि त्यसमा फरेस्टले कुनै आपत्ति जनाएन?
कुनै प्रकारको आपत्ति जनाए, किन आपत्ति जनाएन त्यसको एउटा कारण हुनसक्छ मेरो देख्नुमा। किन भन्दाखेरि 1 तारिक 1 महिना 2018 सम्म चाहिँ फरेस्टमा पनि कर्पोरेसनको अधीनस्थ थियो, फरेस्ट कर्पोरेसनले चलाउँदै थियो। अनि फरेस्ट कर्पोरेसनले चलाएको कारणले उनीहरूको एफआरसी कमिटीहरू थियो। तर 1/2018 आएर जब कर्पोरेसनले चाहिँ यो चाहिँ पूर्ण रूपले फेरि उनीहरूको लिज खतम भएर जब डिपार्टमेन्ट फरेस्ट डिरेक्टरमा यो गयो, अनि त्यस पछाडि चाहिँ अहिले यो कुराहरू खुल्दुलमा आएको छ। र त्यसले गर्दाखेरि हामी भन्छौँ त्यस्ता त्यो जमिन दिँदाखेरि कुनै प्रकारको त्यहाँनिर ट्रेड युनियनको कुनै प्रकारको नेगोसिएसन नहुनु, आज त्यो कागजपत्र न ट्रेड युनियनसित छ, न व्यवस्थापकसित छ, न हाम्रो सम्बन्धित डिपार्टमेन्टसँग त्यसको सिन्कोनाको कागजपत्र छ। त्यो कस्तो प्रकारले नेगोसिएट भयो? त्यति बेला पनि त कुरा उठ्यो होला, जमिनको विवाद त उठ्यो होला, तर त्यति बेलासम्म स्टाटस क्लियर नहुनु। तर अहिले 23मा आएर, 2023मा आएर आज जो धुरन्धर मानिने जुन एउटा ट्रेड युनियनको लिडरहरू गरिराखेका थिए, नेतृत्व दिइराखेका थिए, आज आएर उनीहरूले चाहिँ एउटा यो 2023मा आएर एउटा रेन्जर साहबकोबाट चाहिँ यो जम्मै कुरा उदाङ्ग भयो भन्नु चाहिँ कतिको सुहाउँदिलो कुरा हो, यो हास्यास्पद कुरा छ। र त्यसले गर्दाखेरि त्यति बेला मिसगाइड भयो। अहिले यो जुन तथ्य आज हुनसक्छ, यो सम्भवतः हाम्रो राम्रो कामको निम्ति हो या त हाम्रो दुर्भाग्य हो, तर जसरी ग्रेफले हाम्रो सिन्कोना प्लान्टेसनमा रोड बनाउने काम सुरु भयो, अहिले मात्रै सिन्कोना बगानको जमिनको स्टाटस पत्ता हामीलाई थाहा लाग्दैछ कि सिन्कोनाको आफ्नो अधीनस्थ कुनै प्रकारको डकुमेन्ट्सहरू छैन। अहिले कुनै पनि निकायमा हामीले सोद्धा त्यो अहिलेसम्म कुनै पनि फेला पार्न सकेको छैनौँ र त्यो कुरा भएको छ। र हामीले भागो प्रमुखले अहिले जति पनि कुरा अन्य अन्य दलका अन्य अन्य साथीभाइले जे जति कुरा उठाउँदैछ त्यो सबै कुरा चिन्तित विषयवस्तु हो र सिन्कोनाको विषयमा हामीले सोच्नुपर्छ। म पनि एउटा सिन्कोनावासी भएको कारणले सिन्कोनाको निम्ति हाम्रो पनि एकदम हृदयदेखि नै हामी चिन्ता छौँ, चिन्तित छौँ। यो विषयवस्तुमा हामीले चिन्ता गरिराखेका छौँ। मलाई लाग्छ सिन्कोना बगानमा विभिन्न राजनीतिक दलहरू छ, विभिन्न राजनीतिक दलका नेतृत्व वर्ग छ, तर हरेक नेतृत्व वर्गलाई जब सिन्कोना बगानको समस्या आउँछ त्यो हरेक नेतृत्वभन्दा विभिन्न प्रकारको पार्टी, विभिन्न राजनीतिक पार्टीको भए तापनि त्यो चिन्ताको घेरोभित्रै पर्छ। किनभने सिन्कोना बगान हाम्रो घाँस बाँस कपासको त्यहाँनिर समस्यासँग जोडिएको छ, त्यसको निम्ति हामी सिन्कोना बगानमा आश्रित छौँ। र आज सिन्कोना बगान बन्द हुनु भनेको हामी सबै राजनीतिक दलहरू विभिन्न राजनीतिक पार्टीका भए तापनि हामी सबैलाई त्यस विषयमा चिन्ता गर्ने विषय। तर सही कुरा चाहिँ के हो भन्दाखेरि यो चिन्ताको विषय मात्रै भएर हुँदैन, कुरा मात्रै उठाएर प्रश्न मात्रै गरेर हुँदैन। आजसम्मको हामीले जति पनि सामाजिक सञ्जालमा भिडियोहरू विभिन्न प्रकारको कमेन्ट्सहरू देख्दैछौँ, विभिन्न प्रकारको बुद्धिजीवी वर्गहरूले यस विषयमा बोलिराखेका देख्दैछौँ, तर केवल त्यहाँनिर एकले अर्कोलाई ब्लेम गर्ने र एकले अर्कोलाई होच्याउने कुराहरू मात्रै देखियो। तर यसको समाधान सूत्र चाहिँ के हो, कसरी हामीले यस क्षेत्रमा अघि बढ्नुपर्ने, यसको खास हामी निचोडमा कसरी जानुपर्ने, यसको खास समस्याको समाधान निदान हामीले कसरी गर्नुपर्ने भन्ने क्षेत्रतिर काम गरेको साह्रै देखिएन। त्यसले गर्दाखेरि एउटा दुःख लाग्दो परिस्थिति छ। आज हामी भागो प्रमुखले यो क्षेत्रमा चाहिँ जब जब हामीले आज 9 महिना मात्रै हुँदैछ, जब जब हामीले सिन्कोनाको विषयमा यसरी यो कुराहरू थाहा पायौँ र यो जुन प्रकारले हाम्रो यहाँ एग्रिमेन्टहरू भयो, त्यस पछाडि हामीले यो कुराहरू चाहिँ जब यो 1 तारिक तपाईँको 1/2/2023 मा एउटा यो मिटिङ पश्चात हामीले थाहा भए पश्चात चाहिँ हामीले के के गर्यौँ भने हाम्रो यहाँ भारप्राप्त सभासदले त्यसको लगतै 6/2/2023 मा यस विषय लिएर सब्जेक्ट Issues relating to the land of the Rangu Cinchona plantation भनेर एडिसनल चिफ सेक्रेटरीलाई यस उहाँले पत्रचार गरिसक्नु भएको छ। हामीसित यो तथ्य छ, हामीले गरिराखेका कामहरूको तथ्य हामी यसरी दिइराखेका छौँ। अनि सँगसँगै त्यस पछाडि हामीले एक्जिक्युटिभ सभा मेम्बर डिरेक्टर अफ सिन्कोना मेडिसिन प्लान्टेसनलाई पनि यो इस्यु बारेमा लेखेर पत्रचार गरिसकेका छौँ। र त्यसको लगत्तै पछाडि चाहिँ हामीले के गर्यो, त्यसको पछाडि हामीलाई एउटा त्यसको रिप्लाई हामीले पाइसकेको छौँ। कति तारिक भन्दाखेरि तपाईँहरू हामीसित यो डकुमेन्ट छ, यो हामीलाई डिरेक्टरेट अफ सिन्कोना मेडिसिन प्लान्टले उहाँले कति कुन कुन ठाउँमा यो विषयमा पत्रचार गरे भन्ने कुराहरू उहाँले प्रत्येक हाम्रो यहाँनिर एसिएस एडिसनल चिफ सेक्रेटरीदेखि लिएर जम्मैलाई उहाँले गर्नुपर्ने ठाउँमा सिन्कोनाको यो जमिनको इस्यु सम्बन्धीको विवादको विषयलाई सुल्झाउनको निम्ति उहाँले सम्बन्धित निकायहरूलाई सबैलाई पत्रचार गरिसकेको कुरा हामी यहाँ देख्दछौँ। र हामी यो कथित कुरामा होइन, तर हामी चाहिँ पत्रचार गरेर यो विषयको निदान खोजिराखेका छौँ। तर यहाँ कुरा आउँदैछ, कुरा चाहिँ के हो भने हामीलाई अलिकति नपचेको कुरा चाहिँ के हो भने यो जम्मैको जिम्मेवारी, जम्मैको एउटा दोष चाहिँ आज भागो प्रमोलाई मात्रै आउँदा चाहिँ यो अलिकति हामीलाई डाइजेस्ट नहुने कुराहरू भएको छ। र हामी यसको अर्थ यो होइन भागो प्रमो चाहिँ सिन्कोना बगानलाई डुबाउने पक्षमा होइन, तर सिन्कोनालाई बचाउनको निम्ति भागो प्रमोले चाहिँ आफ्नो सम्पूर्ण बुद्धि, तागत, क्षमताको प्रयोग गरिराखेको छ र यो कागजपत्रले हामीलाई बताउँछ। र यो हाम्रो कागजपत्र हाम्रो हातमा छ र यो विषयवस्तुलाई हामीले साधारण मानिसहरूसम्म पुर्याउनु पर्ने हो। तर कतिवटा हाम्रो टेक्निकल कुराहरूले गर्दाखेरि हामीले आजसम्म रोकिराखेर बसेको थियौँ। अब उसो हामी यो विषयवस्तुहरूलाई लिएर विथ दस्तावेज, विथ हामी यो प्रुफसँग हामी यो कुराहरू सम्पूर्ण सिन्कोनावासी लगायत सम्पूर्ण श्रमिक वर्गहरूलाई यो कुरा हामी कन्भिन्स निश्चय नै गर्नेछौँ। र त्यसको साथसाथै आज अर्को एउटा विषयवस्तु हामीले खोजी निकालेको छौँ। के भन्दाखेरि सिन्कोनामा हिजोसम्मको लिडरले र आज हिजोसम्म र आजसम्म पनि एउटा भन्ने जुन एउटा चलन छ, सिन्कोना चाहिँ एउटा कन्भेन्सनल उयसमा चल्छ भन्ने कुरा है। कन्भेन्सनल सिन्कोनाको रेक्रुटमेन्ट पोलिसी भनेको चाहिँ कन्भेन्सनल रेक्रुटमेन्ट पोलिसीमा चल्छ र त्यसमा के रहेछ भनेर हामीले त्यसमा खोजी लगाएर पत्ता लगाउँदाखेरि चाहिँ खोजेर त्यसको जडसम्म जाँदाखेरि कन्भेन्सनल त थ्योरीमा मात्रै रहेछ, रिटर्न बाइलज केही पनि छैन रहेछ, रिटर्न बाइलज केही पनि छैन। यो कुरा सिन्कोनावासीले स्पष्ट रूपमा बुझिराख्नुपर्छ। आज 1268 ग्रुप सी र ग्रुप डी गरेर चारवटा प्लान्टेसनमा 1268 जनाको भ्याकेन्सिज रहेछ र त्यसमा 64 पिएससीबाट को लागि उहाँहरूले कलकत्ताले अलग्गै राखेको छ भने 1204 जना चाहिँ कन्भेन्सनल प्रोसेसको लागि हामीलाई डिपार्टमेन्टलाई दिएको रहेछ। तर यो कन्भेन्सनल प्रोसेस के हो त, रेक्रुटमेन्ट पोलिसी के हो त भनेर यसलाई खोजेर लाँदाखेरि अहिले कन्भेन्सनल प्रोसेस त्यसको त बाइलज केही पनि छैन रहेछ, रिटर्न डकुमेन्ट्सहरू केही पनि छैन, रेक्रुटमेन्ट पोलिसी रिटर्नमा केही पनि छैन, सरकारी नर्म्स केही पनि छैन। र आज हामीले जुन प्रकारले आज यो एलडिसीको 4 जना फर्काइ पठाएको छौँ, यो त हामीले यहाँनिर थेकेर थेकेर यहाँबाट प्रोटेस्ट गरेर विभिन्न प्रकारको पत्रचारहरू गरेर जस्तो त्यो 4 जनालाई ल्यायो। त्यसको साथसाथै हामीले to the chief executive Gorkhaland territorial दार्जिलिङलाई हामीले 28/5/2023 मा एउटा चिठी गर्यौँ। आज यो चिठीको आधारमा आज भन्दैछ, धेरैले लेख्दैछ अनित थापाले एक फोन गरे भने रोकिन्छ भन्ने कुरा, तर हामीले कागजपत्रमा लेखेर हामीले रिटर्नमा यसरी दिएको छौँ, रिटर्नमा लेखेर यसको प्रोटेस्ट गरेर आज यो 4 जना आज 1 तारिक उनीहरूको जोइनिङ थियो, उनीहरू आउन सकेन। यो जम्मै क्रेडिट चाहिँ भागो प्रमोलाई जान्छ र भागो प्रमोले त्यो रोकिराखेको छ। आज यदि यो 4 जना एलडिसी क्लर्कहरू यदि हाम्रो सिन्कोना बेल्टमा भित्रिनु हो भने यसको नतिजा के हुने थियो र कति यसले हामीलाई हानि पार्थ्यो, त्यो कुराहरू हामीले सोच्नुपर्ने विषयवस्तु हो। र आज के अरे फेसबुक र विभिन्न प्रकारको कुरा के अरे सामाजिक सञ्जालमा मात्रै चिच्याएर हुँदैन, यथार्थमा ग्राउन्डमा आएर जब काम गरिन्छ, ग्राउन्डमा आएर काम गर्दाखेरि चाहिँ साह्रो छ। धेरैवटा कुराहरू हामीले यो कुराहरू लागि खोजी तलासी गऱ्यौँ। हुन त हामी बच्चै छौँ, तर पनि हामीले अहिले कोट्याइ कोट्याइ हेर्दाखेरि चाहिँ जब सिन्कोना बगानको हिस्ट्री कोट्याइ कोट्याइ हेर्दाखेरि आज हामीले देख्दैछौँ 1901 तारिक 1938 देखि सुरु भएको सिन्कोना बगानको आजसम्म जमिनी स्टाटसको कुनै पनि कागजात पेपर नहुनु, अहिलेसम्म कुनै प्रकारको डकुमेन्ट्स नहुनु, केही एउटा प्रुफ नपाउनु, यो चाहिँ यसमा चाहिँ कसको दोष छ त? के हामी सबै दोषी छौँ कि एकजना मात्रै दोषी छौँ? यो जम्मैले सोच्नुपर्ने विषयवस्तु हो। आज धेरै लिडरहरू आए गए, तर यो विषयवस्तुमा अहिलेसम्म पनि चिन्ता। अहिले पनि मैले यो कन्भेन्सनको विषय एउटा कुरा निकालेँ। अहिले हामी भन्दैछ कन्भेन्सनल रिक्रुटमेन्ट पोलिसी छुट्टै हो बगानको भनेर भन्दैछ, तर यहाँ ब्युरोक्राट्सहरूले यो कुरा मान्दैन। भोलि गएर यो त पिएससीबाटै हुन्छ। तर यसको लागि जिटिएले, यसको लागि पनि हामीले के अरे जिटिए सभामा छुट्टै एउटा व्यवस्था उहिलेदेखि चलिआएको सिन्कोनाको एउटा कन्भेन्सनल जुन रिक्रुटमेन्ट पोलिसी छ, यो पोलिसीलाई चाहिँ सरकारी धब्बा लाउनु पर्छ, सरकारले यसलाई मान्यता दिनुपर्छ, एप्रुभ गर्नुपर्छ। जबसम्म हामी यो एप्रुभ गर्न सक्दैनौँ तबसम्म हामी यो ढाँटेर छलेर यो अलिकति मुडे देखाएर मात्रै रोक्न सक्छौँ। वेरेज हामी एकर्डिङ टु ल गयौँ भने हामीले त्यो कुरा रोक्न सक्दैनौँ। अब धेरै दिन हामीले यो कुरा रोक्न सक्ने अवस्था छैन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र यो विषयमा हामीले पत्रचार गरिसकेको छौँ र त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कामहरू यसरी गरिराखेका छौँ र नाना भाँतीका यो प्रश्नहरू एक दुस्रालाई एलिगेसन, एक दुस्रालाई हिलो छेपाई लगाएर चाहिँ हाम्रो यो समस्याको समाधान होइन। सिन्कोना बगानको समस्यालाई समाधान गर्नु हो भने यसको निम्ति सिन्कोनाका सम्पूर्ण हाम्रा जति पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरू छ, बुद्धिजीवीहरू छ, विभिन्न प्रकारका राजनीतिक पार्टीका नेतृत्ववृन्दहरू हुनुहुन्छ, हरेक एउटै मञ्चमा खडा भएर यसको सोल्युसनको लागि, यसको सिन्कोना बगानको समस्यालाई पूर्ण रूपले मेटाउनु हो भने यसलाई हामीले त्यो ठाउँसम्म पुगेर यसको चर्चा परिचर्चा गर्नु जरुरी छ। तर हामी आफू आफैमा जुझेर, आफू आफूमा फुटेर, आफू आफूमा खुट्टा तानातान गरेर, एकले अर्कोलाई दोष लगाएर यो सिन्कोनाको समाधान हुने कुराहरू होइन। र अहिले हामीले बुझ्दै जाँदाखेरि जुन कुराहरू देखेको छौँ, यो कुराहरूलाई यसरी हामीले बुझ्यौँ र त्यसले गर्दाखेरि कृपया हामी सिन्कोना बगानका सम्पूर्ण श्रमिक वर्गहरूलाई विशेष रूपले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट तपाईँहरूलाई यो सुझाव गर्छौँ कि तपाईँहरू त्यो बगुवा पानी जस्तो चञ्चल नहुनुहोस्, उथुल पुथुल नहुनुहोस्, तर एउटा समुद्र हुनुहोस् जसले चाहिँ धेरै कुराहरू त्यो भित्र निगल्न सक्ने क्षमता राख्छ, त्यो कति शान्त हुन्छ। र हामीले जम्मै कुराको समाधान गर्नु भने एउटा शान्त वातावरण परिवेश तयार गरेर हाम्रो भित्र भएको जति पनि त्रुटि कमीहरू कमजोरीहरू छ जम्मै कुरालाई एक एकले केलाउँदै, एक एकले त्यो कुरालाई सच्याउँदै, करेक्सन गर्दै भोलिको दिनमा हामीलाई आइपर्ने आपत्तिहरू देखेर आज नै हामी सचेत भएर यो कुरामा काम गर्नु जरुरी छ। र कन्भेन्सनल विषय लिएर अब हामीले सोच्दा बुझ्दा के छ भने हामी यहाँ Directorate of Cinchona Other Medicine Plantation लगायत कलकत्तासम्म यो गएर यसको खोजी तलासी गर्दा कस्तो चाहिँ छ त रिक्रुटमेन्ट पोलिसी, कसरी चाहिँ रिक्रुटमेन्ट हुँदो रहेछ त, के छ त डकुमेन्ट्स यसको, कुन आधारमा हुँदो रहेछ, कुन बेसमा हुँदो रहेछ भनेर हामीले खोज तलासी गर्दा त्यो कुराहरू केही पनि पाएन मैले, केही छैन डिपार्टमेन्ट, खालि त्यो थ्योरीमा मात्रै रहेछ। अनि त्यसले गर्दा यो थ्योरीमा मात्रै भएको कुराले चाहिँ कतिन्जेलसम्म हामीले थाम्ने? यदि हामीले नपाएर यदि कसै एउटा पहिलादेखि ट्रेड युनियन गर्ने हाम्रा एकदमै निपुण अनि दक्ष जतिजना नेतृत्वगण हुनुहुन्छ, यदि उहाँहरूसित त्यसको कपी यदि उहाँहरूसित छ, लिखित प्रमाणहरू छ भने कृपया हामीलाई पनि त्यो उपलब्ध गराइदिनु होस् भनिकन हामी विनम्र निवेदन गर्छौँ। र आज हामीले जुन सिन्कोनाको स्टाटसको बारेमा कुरा गऱ्यौँ, कुरा त थुप्रो छ, हामीले एक एकजना एक एकवटा कागज पट्याएर हामीले यो विषयवस्तुमा डिस्कसन गऱ्यौँ भने यहाँ धेरै समय लाग्छ र हामीले छोटकरीमा भनेको छौँ, भागो प्रमो जहिले पनि सिन्कोना बगानको हितमा काम गर्छ अनि सिन्कोना बगानलाई बचाउनको निम्ति भागो प्रमोले आफ्नो सबै तागत, सबै ऊर्जा खर्च गरेर विभिन्न सम्बन्धित निकायलाई कहाँ जहाँ जहाँ पत्रचार गर्नुपर्छ, कुन कुन विषयको लागि हामीले अघि बढ्नुपर्छ, हामी चुपचाप रूपमा काम गरे पनि हामी प्र्याक्टिकल्ली काम गर्ने, हामी प्र्याक्टिकलमा काममा विश्वास गर्नेहरू हौँ, हामी काम गरिराखेका छौँ। र सिन्कोना बगानको समस्या सम्बन्धी अनि यो ग्रेपको जुन बाटोको सम्बन्धी, जमिनको सम्बन्धी यो जम्मै कुराहरू हामीले यो विषयलाई छुइराखेका छौँ। र आज हामीले यस्तो पनि मनासाय तयार गरिराखेका छौँ, यदि आज यो सिन्कोना बगानको जमिन चाहिँ साँच्ची नै 26 एकड़ जमिन मध्ये रङ्गुको सिन्कोना बगानको जमिन जो पूर्ण रूपले फरेस्ट को अधीनस्थ रहेको अहिले हामीले बुझ्दैछौँ। यदि यो जमिन फरेस्टले यो हाम्रो अधीनस्थ जमिन भन्छ भने हाम्रो एउटा प्लिड रहेको हामी यो डिमान्ड गर्छौँ कि फरेस्ट राइट एक्ट 2006 अनुसार आज हामी 1938 देखि त्यो जग्गामा बसेको कारणले हाम्रो पोजेसमा भएको सम्पूर्ण ल्यान्डहरू according to the Forest Act 2006 अनुसार जति जति उनीहरूले त्यो जमिन पाइराखेको छ फरेस्ट भिलेजरहरूले, त्यो जमिनको ढड्डापड्डा हामीले पनि पाउनुपर्छ भन्ने हामी एउटा टेक लिन्छौँ। आइदर होइन भने त्यसको कि चाहिँ यो पूर्ण रूपले यो सिन्कोनालाई नै यो सम्पूर्ण जमिन चाहिँ उनीहरूको अधिकारमा दिनुपर्छ भन्ने हामी सरकार समक्ष पनि यो अपिल गर्दै।